हेलो गाइज, हामी चाहिँ ठ्याक्क पर्र खोलाको उसमा आयौँ र पर्र खोला भन्दा भन्दै अब यो चाहिँ बुढापाकाहरूले भन्ने चलन छ। रुकुम रोल्पा सल्यानतिर बस्ने सम्पूर्ण बुढापाकाहरूलाई चाहिँ यो देखाइदिनु होला। यो के हो भने चाहिँ हाम्रो हाट हिँड्ने, हाट बजार जाने पहिला पुर्खादेखिको बुढापाका मान्छेहरूले चाहिँ विशेष गरी हेर्नुहुन्छ। यो ठाउँको नाम के हो भनेर चिन्नु होला। यसलाई चाहिँ पहिला के भन्थ्यो, कुमडिक भन्ने, कुमडिक झिझेरी खोला हुँदै यो खोलामा चाहिँ हाटारूहरू बस्ने, खाना पकाउने, खाने, आराम गर्ने ठाउँ हो। चाहिँ यहाँबाट हामी अहिले ठ्याक्क झिझेरी खोलामा आइपुगेका छौँ। यो खोला तर्न बित्तिकै हामी चाहिँ अब हामी यो खोला तर्न बित्तिकै ठ्याक्क हामी चाहिँ यहाँ हेर्नुहोस् कस्तो बनिराखेको छ, क्रसर छ होइन, यस्तो कामहरू धकाधक चलिराखेको छ। पहिलाको र अहिलेकोमा धेरै फरक छ। यति राम्रो सुन्दर रमणीय ठाउँ छ। हेर्नुहोस् बेलुकाको टाइम हो, चाहिँ गजब छ। उताबाट हाम्रो एकजना दाजु आउँदै हुनुहुन्छ, हामीसँगै आएको है। यो हाट आउने बाटो हो, उहाँ चाहिँ त्यही बाटोबाट आउँदै हुनुहुन्छ। चाहिँ अहिले हामी नेपालगञ्ज जाने बाटोमा छौँ। भित्री बाटो, नेपालगञ्ज जाने भित्री बाटो, शमशेरगञ्ज टिकुलीपुर हुँदै यो जङ्गल तरेर हामी चाहिँ लगभग आधा घन्टा जङ्गल हिँडेर हामी चाहिँ ठ्याक्क अहिले झिझेरी खोलाको ठ्याक्क बगरमा आइपुगेका छौँ। हेर्नुहोस् गाइज, मान्छेलाई के छ भने चाहिँ 6 गतेदेखि चाहिँ इँटा ढुङ्गा बालुवाको सबै खोलाहरू बन्द भइसकेको छ। यहाँ चाहिँ ओसार पसार काम तीव्र रूपमा चलिराखेको छ। सरकारले चाहिँ गरिब निमुखालाई मात्रै हेर्ने हो, कमाइ खानेलाई कसैले हेर्न पनि सक्दैन। खोलाको यस्तो सत्यानाश भइसकेको छ। खोलामा के छ, खोलाको दुनियाँभरि माटो गिटी ढुङ्गा निकाल्नाले अहिले गाउँघरका कल धारा पम्पहरू सबै सुक्खा हुँदै गइराखेका छन्। खास कारण के हो भने चाहिँ गिट्टी बालुवा ओसार्ने, डम्पिङ गर्ने, खोला भाँसिँदै जाँदा खोलाको मुहान सुक्ने भएको कारणले चाहिँ के भएको छ भने चाहिँ कल धारा पानीमा चाहिँ पानी नखाएर जनताहरू प्याक प्याक पारी मर्ने अवस्थासम्म पुगिसकेका छन्। र 6 गतेदेखि चाहिँ लागू भइसकेको छ भनेर भन्छन्, तर यहाँ चाहिँ अझै पनि लागू भएको छैन। ओसार पसार चाहिँ तीव्र रूपमा चलिराखेको छ। के थाहा यो पुलिसहरूले घुस खाएको हुनसक्छ कि अथवा प्रशासनले पनि यस्तै गर्न सकेका हुनसक्छ होइन। हेर्नुहोस् यो बाटो, तपाईँहरूलाई मैले झुट बोलेको होइन। एकछिनमा एउटा टिप्पर आउँछ होला, त्यो टिप्परलाई मैले तपाईँहरूलाई देखाउन पनि सक्छु। खोलाबाट ढुवानी गरेर लिएर आउँछ यही बाटो, त्यो देखाउन पनि सक्छु। हेर्नुहोस् है, खोलामा क्रेसरहरू डोजरहरू चलिराखेका छन्। र भनेको छ खोलादेखि 100 मिटर दायाँ बायाँ चाहिँ क्रसर राख्न नपाउने, 100 मिटर दायाँ बायाँ चाहिँ हुनुपर्ने भन्ने छ। यहाँ चाहिँ 5 मिटर पनि छैन, 5 मिटरको अन्तरालमा क्रसर चलिराखेको छ। टिप्परले खोला खोलाबाट ढुङ्गा बालुवा चाहिँ ल्याइराखेका छन्। यो चाहिँ हाम्रो पुराना जिजु पुर्खाहरूले चाहिँ यो खोलालाई के भनेर चिन्नुहुन्छ हेर्नुहोस् है, कुमडिक। तपाईँहरू हाट बस्न आउँदाखेरि पानी खाने अनि खाना पकाएर खाने ठाउँको नाम हो यो। चाहिँ विशेष गरी युवा कोही हुनुहुन्छ, मोबाइल चलाउनुहुन्छ भने उहाँ विशेष हाट बजार आउने वृद्धहरूलाई देखाउनु होला, चिनाउनु होला, उहाँलाई अझै पनि रमाइलो लाग्छ होला यी बाटाहरू देख्दाखेरि। त्यो चाहिँ अवश्य देखाइदिनु होला। अनि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गर्न चाहिँ नभुल्नु होला गाइस। तपाईँको एक वाच, एक लाइक, एकले गर्दा यो सबै चिनाउने म प्रयास गर्छु। गाइस बाख्रा हेर्नुहोस्, किसिमका बाख्रा छन् यहाँ। यस्तो बोका हेर्नुहोस्, बोका हेर्नुहोस् त, बोका स्यालको बोका हेर्नुहोस् है, यसले मान्छेलाई पनि अट्याक गर्ला जस्तो गरिराखेको छ। ओहो हो हो हो, खतरनाक खतरनाक। हिँड्दो रहेछ नि। हेलो गाइस, हो हामी चाहिँ कुमडीभन्दा एकतर्फ माथि आइसकेका छौँ। यहाँबाट चाहिँ लगभग देखिने ठाउँ पनि छैन होइन, देखाइदिनु हुन्थ्यो तर देखाउन सकिएन। अहिले चाहिँ अब हामी हेलो गाइज, हेर्नुहोस् अहिले हामी ठ्याक्कै डुरा गाउँपालिका छग्रोवामा आइपुगेका छौँ।
गराइदिने
यहाँ चाहिँ एउटा यस्तो छ कि यो क्लबको नाम के अरे, नवदुर्गा युवा क्लब।
नवदुर्गा युवा क्लब।
तपाईँहरूले बेला बेलामा पत्रिका अथवा समाचार कतै कतै सुनिराख्नु भएको थियो होला। त्यसको चाहिँ ठ्याक्कै म त्यही प्राङ्गणमै आइपुगेको छु।
त्यसको पेजहरू
यो चाहिँ नवदुर्गा गाउँपालिका कति डुरा गाउँपालिका छग्रुवाको नवदुर्गा युवा क्लबको ठ्याक्क गेटमा आइपुगेको छु।
डुडुवा गाउँपालिका छग्रुवा युवा क्लब
यहाँको हेर्नुहोस् है, क्लब भनेको यस्तो हुनुपर्छ। क्लबले चाहिँ क्लब हुँ भन्ने गाउँघरमा चाहिँ तहल्का मचाउने मात्र होइन कि केही चिज चाहिँ देखाउनुपर्छ। त्यसको लागि भित्र तपाईँहरूलाई म जाँदैछु, भित्र देखाउँछु। यसमा भित्र हेर्नुहोस्, हाम्रो यसमा चाहिँ हाम्रो ओम प्रकाश बाबुको पनि त धेरै योगदान छ। उहाँले चाहिँ यो वृक्षारोपण गर्नुभएको छ। ट्याक्कै हेर्नुहोस् है, कस्तो उहाँको अध्यक्षतामा
अध्यक्ष निर्मल चन्द, अध्यक्ष निर्मल चन्द, अध्यक्ष निर्मल चन्द, क्लबको अध्यक्ष
के अरे अध्यक्ष, क्लबको अध्यक्ष चाहिँ निर्मल चन्द हुनुहुन्छ होइन। उहाँको अध्यक्षतामा हेर्नुहोस् क्या राम्रो छ गाउँपालिकाभित्र। यहाँ चाहिँ आइपुगेपछि क्लबभित्र हामी आइपुगेपछि यस्तो राम्रो आनन्द देखिरहेको छौँ। यहाँ चाहिँ गेमहरू भइरहेको छ, भवन पनि उद्घाटन भइराखेको छ। यसमा भवन पनि बनिसकेको छ।
भइसकेको
क्लबले यसरी आफ्नो किल्ला जमाएको छ। यस्तो राम्रो गाउँहरूमा पनि राम्रो राम्रो कामहरू गरिराख्ने हाम्रो क्लबको काम हो होइन। चाहिँ यो भ्लगमा तपाईँहरूलाई मैले ट्याक्क देखाउनु छु। आज साँझ 9:30 बजे यो भ्लग आइपुग्छ है।
महासचिव पलसिंह खत्री,
महासचिव चाहिँ पलसिंह खत्री हुनुहुन्छ यहाँको। यहाँ चाहिँ गेम पनि भइराखेको रहेछ। हेर्नुहोस् ट्याक्क तपाईँलाई क्रिकेट, भलिबल, फुटबल के खेल्नु मन लाग्छ यो क्लबमा आएर चाहिँ ट्याक्क सानोतिनो रङ्गशाला जस्तै नै छ। यहाँ बस्नलाई हेर्नलाई रमाइलो छ। हेर्नुहोस् है,
जिल्ला स्तरीय गेमहरू पनि भइरहेको छ।
जिल्ला स्तरीयको गेम पनि हुने रहेछ भित्र है। यहाँ हेर्नुहोस् ट्याक्क छ। आज यहाँ क्रिकेट गेम पनि रहेछ होइन, क्रिकेट गेम पनि छ। मजाले भाइहरू खेलिराख्नु भएको छ है।
ब्याटिङ कोर्ट पनि राम्रो, ब्याडमिन्टन
यहाँ चाहिँ ऊ भयो। अब तपाईँलाई ब्याडमिन्टन कोर्ट देखाउने छु म। ब्याडमिन्टन खेल्न मन लाग्यो, हरेक चिज गेमहरू खेल्न मन लाग्यो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ है छगुरुवा गाउँपालिकामा। यो भ्लग चाहिँ तपाईँ साँझ 9:30 बजे हेर्नुहोला।
डुडुवा गाउँपालिका छगुवा, डुडुवा 5 हो, डुडुवा 5 हो होइन, डुडुवा
डुरुवा गाउँपालिका वडा नम्बर 5 छगुरुवामा है। यो भ्लग तपाईँले साँझ 9:30 बजे हेरेर लाइक, सब्सक्राइब, सेयर विशेष गरी सबको सामु पुर्याइदिनु होला। क्लबले गर्नुपर्ने काम के हो, क्लबको कर्तव्य के हो, यसरी चाहिँ थाहा हुन्छ है। ट्याक्कै हेर्नुहोस्, ब्याडमिन्टन खेल्दाखेरि हेर्नुहोस् ब्याडमिन्टन कोर्ट। तपाईँलाई के के गेम खेल्न मन लाग्छ? क्लब भन्ने कागजपत्रमा मात्रै सीमित होइन, ग्राउन्डमा पनि गरेर देखाउनु पर्यो। हेर्नुहोस्
पुरै गराउनु
ट्याक्कै हेर्नुहोस् है। आहा हा हा, क्लब भनेको यस्तो हुनु पऱ्यो क्या। हेर्नुहोस् दर्शकहरूले खेलिराखेको ठाउँ, ब्याडमिन्टन गेम भइराखेको छ आज। यति राम्रो छ। तपाईँले आजको 9:30 बजे यो भ्लग चाहिँ मजाले हेर्नु होला। तपाईँलाई आज अहिले म ठ्याक्कै तपाईँलाई बाबाकुटी मन्दिरको पनि तपाईँलाई देखाउने छु त्यहाँ होइन। दर्शकहरू पनि हुनुहुन्छ यहाँ होइन। ठ्याक्कै ल, क्लब भनेर कागजमा मात्रै सीमित होइन, ग्राउन्डमा पनि देखाउनु पर्यो। गाउँघरमा पनि क्लबको योगदान देखाउनु पर्यो।
विकास
विकास र निकास दुवैमा क्लबको हात हुनु पर्यो। गाइज अहिले हामी चाहिँ ठ्याक्कै नवदुर्गा युवा क्लबको ठ्याक्क नवदुर्गा युवा क्लबले बनाएको शिवजीको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ चाहिँ शिवजीको मन्दिर छ। युवा क्लबले यति राम्रो सराहनीय काम गरेको छ, योगदान गरेको छ। यहाँ चाहिँ बाबा बस्ने भवन पनि छ ट्याक्कै त्यसको पछाडि है। यसो र क्लब भनेको यस्तो हुनु पऱ्यो कि क्लबले गर्नुपर्ने कामहरू। मन्दिर चाहिँ ठ्याक्कै यहाँ पुरा तारबार घेरबार गरिएको छ। मन्दिर पनि छ यहाँ ठ्याक्क अगाडि। क्लब भनेर कागजमा मात्र सीमित मिटिङ बैठक गरेर फाइनल गर्ने काम होइन, क्लबले यतिको चाहिँ काम गर्नु पर्यो है। केन्द्रको बजेट पनि झर्दो रहेछ है गाउँ गाइजहरू, यसमा केन्द्रको बजेट झर्छ। चाहिँ राम्रो काम गर्दा केन्द्र सरकारबाट जताकतैबाट पनि यसमा बजेट पार्न सकिने रहेछ। चाहिँ क्लब भनेपछि यतिको राम्रो काम गरिसकेपछि चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ अध्यक्षको नाम के अरे निर्मल चन्द, महासचिव पलसिंह खत्री, उहाँहरूले चाहिँ राम्रो योगदान, राम्रो काम, राम्रो प्रशंसायोग्य काम गरेका कारणले
निर्मल चन्द, महासचिव पलसिंह खत्री, सल्लाहकार
सल्लाहकार चाहिँ ओमप्रकाश केसी,
कोषाध्यक्ष पुष्पा महत,
कोषाध्यक्ष पुष्पा महत केसी हुनुहुन्छ।
पुष्पा महत
उहाँले चाहिँ एकदम राम्रो गाउँमा
सबै सदस्यहरूले
सब उहाँ लगायत सम्पूर्ण सदस्यहरूले चाहिँ
पूर्व अध्यक्ष कृपाल गिरी, पूर्व अध्यक्ष कृपाल गिरी,
पूर्व अध्यक्ष कृपाल गिरी उहाँहरूले चाहिँ राम्रो काम गरे भएर यो चाहिँ उदाहरण छ।
कृपाल
अहिले बाँके जिल्लाकै नम्बर 1 मा पर्छ यो है। यतिको भवन बनाउने, गेम बनाउने, क्लब दर्ता गर्ने, क्लब भन्ने गाउँघरमा कागजपत्र बनाएर बजेट खाएर भाग्ने काम चाहिँ होइन, यतिको चाहिँ गर्न पर्यो है त।
दर्ता भएको क्लब दर्ता भएको क्लब।
अबदेखि कोही कसैले गर्नुहुन्छ भने उदाहरण युक्त कामहरू गर्नुहोला। बाटो बन्दै रहेछ, बाटो चाहिँ बन्द छ यताबाट, अर्को ठाउँबाट जानको लागि। गाइस अहिले हामी ठ्याक्कै चाहिँ बाबाकुटी मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ सानसानो हुँदाखेरि सानसानो झुप्रीमा बाबा कमल शाह बाबाको मन्दिर हो यो। चाहिँ हेर्नुहोस्, कम्दी 5 कमल शाह शाहतुल्ला अहिले भन्ने छ यहाँ चाहिँ। हेर्नुहोस् है, ठ्याक्कै हेर्नु होला। र यो मन्दिर सानोमा एकदम बहुत शक्तिशाली मन्दिर हो यो। चाहिँ यहाँ हेर्नुहोस् है, हजरत बाबा कमल शाह कम्दी 7 बाँकेमा पर्छ ठ्याक्कै। हेर्नुहोस् कति सुन्दर छ यो, एकदम शक्तिशाली मन्दिर हो। यहाँ मुसलमान हिन्दू सबैले चाहिँ पूजा आराधना गर्ने ठाउँ हो। बाबाजी नमस्कार, उहाँ आएर देखो इधर से। हेर्नुहोस् है, मन्दिर छ ठ्याक्कै कति राम्रो छ, प्राङ्गण धेरै राम्रो छ है। मेला लाग्छ वर्षमा एकचोटि, पुसको महिनामा यहाँ मेला लाग्छ, बहुत ठुलो मेला लाग्छ। हेर्नुहोस् है, मान्छे चाहिँ हजारौँको भिडभाड हुन्छ यहाँ। कस्तो राम्रो छ। यहाँ चाहिँ मेला लाग्ने डान्स कार्यक्रमहरू हुने त्यो चाहिँ मञ्च हो एउटा। आँपको बुट्टाहरू छ, बगैँचाहरू कति राम्रो छ, हेर्नुहोस् कति राम्रो छ। हाँ बाबाजी बताइए, कुछ खाना है? हाँ, कहाँ है घर?
हमारा झंडावा ओ गौरी शंकर
हाँ, झन्डावा, गौरी शङ्कर। हाँ गौरी शङ्कर, हाँ चेला है।
गुरु, हाँ गुरु, हम चेला है।
हाँ वो तर के हुनुहुन्छ मलाई थाहा छैन, गुरु चेला भन्नुहुन्छ होइन, म त त्यति बुझ्दैन।
हम आप लोग के द्वारे मांगत खाता बाबू, हम मांगत
बाबु यो 50 रुपियाँ निकाल त। यहाँ चाहिँ ऊ भोक लाग्यो भनेर आउँदै हुनुहुन्छ।
झाड़ बाहर झाड़ बाहर कर देते हैं।
लीजिए, ठिक है ना? ठिक है। झाडु बढालिने गरे यहाँ, झाडु साडु बढाल्ने पचास तला लगाउने मान्छे। कमल शाह बाबाको मन्दिर हेर्नुहोस् है राम्रोसँग। तपाईँ यहाँ आउनु नपाए पनि मन्दिर चाहिँ मेरो भिडियोबाट दर्शन गर्नुहोस्, तपाईँलाई चाहिँ धेरै पुण्य हुन्छ। यहाँ चाहिँ एउटा के छ किंवदन्ती भने चाहिँ, के छ शक्ति भने चाहिँ, यसमा वर्षमा एकचोटि मेला लाग्छ। यहाँ चाहिँ कुन उसमा महिनामा चाहिँ कुन औँसी पुनीको बेलामा यस्तो रुखबाट यहाँ धेरै लामो 4-5 हात लामो मसिनो नाग देवता निस्किनुहुन्छ चाहिँ उहाँले है। ए ठिक छ है। ल गाइज राम्रोसँग हेर्नु होला, यस्तै यस्तै भिडियोहरू म ल्याउँछु। विशेष गरी पूजा आराधना गर्ने बाबाजी यहाँ हेर्नुहोस्, विशेष गरी यसमा चाहिँ धेरै मुसलमान हिन्दूहरूले यसमा चाहिँ पूजा गर्नुहुन्छ है। हेर्ने रुखहरूमा कहाँ कहाँ कुन रुखमा चाहिँ विशेष गरी त्यो उसको रुखमा सर्प निक्लिने कार्यक्रम छ यहाँ।